लेखन दास हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर।
यो चाहिँ हाम्रो लिम्बू कल्चर अनुसार चाहिँ यो फासिङ भन्छ होइन यसलाई, सघाउने।
हजुर हजुर। सघाउने सघाउने।
सघाउने।
सघाउने
सघाउने कति कति आउँदैछ अमृतसर आज?
हजुर, 10,000 5,000 त्यस्तै आइरहेको छ।
ए 10,000 5,000।
हजुर हजुर।
रसियन आर्मी यामसेसे थेबे लिम्बू सरको आज छोरीको विवाहमा छौँ हामी, शुभ विवाहमा।
हजुर हजुर।
लेखन दासलाई त धेरै गाह्रो होला,
अलिक गाह्रै गाह्रो गाह्रो परिरहेछ।
हिसाब गरबाट हो भने त गोजीबाट भर्नुपर्छ नि होइन?
यसो अलिकति हेल्प गर्ने मान्छे भए चाहिँ अलिक सजिलो हुन्थ्यो। हजुर, त्यही भएर अलिक गाह्रो गाह्रै भइरहेछ।
हिसाबमा गाह्रो हुन्छ है जोड
हजुर हजुर, कसैले
गरबाट भने गोजीबाट भर्नुपर्छ नि फेरि लेखन दासले त।
घटाउ
हजुर, गडबड भयो भने पछि गोजीबाटै दिनुपर्छ।
लेखन दासले। यता हाम्रो समावेशी अनलाइनको सञ्चालक पनि हुनुहुन्छ यता होइन, हाम्रो लङ्गा मान्छे। कति घर आइसक्नुभयो अहिलेसम्म?
लगभग अहिलेसम्ममा 100-150 जति भइसक्यो।
150 भइसक्यो, साह्रै धेरै आउनुभएछ।
हजुर हजुर। हजुर हजुर, आउने क्रम अब जारी नै छ।
वास्तवमा छोराछोरीको बिहा त त्यस्तै हो, बाउ र
ए
हजुर
आमाको बिहा
ल धन्यवाद तपाईँलाई पनि।
हजुर हजुर।
पाकेछ त भाइ।
यो चाहिँ आज ठ्याक्कै बे कति 23 गते होइन, आज बेको चाहिँ यहाँ टेस्ट हुँदैछ। यो एकदम मजाले पाकेछ। हाम्रो फाक्सा भन्छ लिम्बू भाषा, फाक्सा।
कन फाक्सा आम्बी आखेन आखेन केजी केसेरुम।
यो चाहिँ अलिक लिम्बू भाषा चाहिँ आउँदैन होइन, तैपनि यसलाई चाहिँ फाक्सा भन्छ।
ए पकौडा है यो चाहिँ।
पाको पाको।
ठिक छ, चिनजान गर्नु पर्यो नि त।
चिनजान गर्नुपर्छ नि आफन्तमा।
ऊ नाम मात्रै सुनेको नि उहाँसँग एकचोटि उहाँ।
गरी खाओस् भन्ने मात्रै नि त्यति।
फुलले त्यसो त्यही भएर त म जस्तो अर्को पाइन्छ अलिकति निहुरिने।
हुन्छ चसचस धेरै हुन्छ कि अलिकति लाउनु कि नानी, त्यति भए भइहाल्छ।
मनमा नै आशीर्वाद।
जस्तै अब अरूले लाएको लाएकै जस्तै
सङ्गम
अरूले थपेर भरि भरि बनाइहाल्छ।
रास हुन्छ कि। अब ज्वाइँको पाला हात
मैले यतै लगेँ सरदारलाई पनि, यहाँ अगाडि लगेँ यता सरदारज्यूलाई पनि।
81 सालको शुभ लगन अलि लाउनु, अहिले थुप्रो लाउँछ, त्यो हुँदै जान्छ।
जस्तो सबैभन्दा पहिला चाहिँ हामीले टिकाटालो दिँदा चाहिँ बुवा आमाबाट दिनु पऱ्यो होइन, छोरी बुवालाई,
हजुर, बुबा आमाबाट लिनु पऱ्यो, त्यहाँबाट
त्यसबाट अरू आफ्नो आफन्तबाट होइन।
आफ्ना काका काकी अनि माइतीहरू सुरु हुन्छ।
ए माइतीहरूबाट सुरु हुन्छ। बुवाले अलि आशीर्वाद दिएको सुन्न पाए हुन्थ्यो, लीलाराज सर आशीर्वाद
हजुर
होइन नि, आशीर्वाद त अघि दिनुभयो नि त्यहाँ
दिएको यसो सुन्न पाए हुन्थ्यो, सुन्नै सक्नु मनमा नै हो।
मैले हिजो पनि दिएँ।
मनमा नै त्यो चिरञ्जीवी होस् छोरी ज्वाइँहरू भन्यो नि, चिरञ्जीवी चिरञ्जीवी होस्, अब त्यहाँनिर शुभ शान्ति गरी खाओस् भन्ने,
अलिकति यसो यहाँ सुन्न पाए हुन्थ्यो नि हामीले नि क्यामेरा।
ताकेको
शुभ पुगोस्, देश परदेश जम्मै जाँदाखेरि सबै
मेजोक मेजोगरा मेम्बी मी त बात वाखेत ल
हेकेसे याथुङपान पाँदो हो।
राम्रो होस् भन नि त।
मेम्बी
हो त्यो त उता लकन्दीले मिलाइदिँदा हुन्छ।
सामुई मेगोस र याङमुई मेगोस र तकमुई।
हुन्छ, तिमीले त उता मात्रै गएर नातिले उसले मिलाइदिने हो। ऊ त्यहाँ के के मिल्दैन हो त्यो बेहुलीको लकन्दीले।
लीलाराज सर, तपाईँ रसियाबाट चाहिँ युद्धको एउटा मैदानबाट चाहिँ तपाईँ भाग्यवश आउनुभयो, आज छोरीको पनि शुभ विवाह गर्नुभयो चारकलमसहित।
आज यो सुखद क्षण कहिले बिदाई हुन्छ छोरीको अब?
हजुर। अब खासमा हाम्रो लिम्बुवानको रित अनुसार चाहिँ अब भोलि बिहान हाम्रो छोरीको बिदाई हुन्छ।
ए भोलि बिहान छोरी ज्वाइँको बिदाईको कार्यक्रम छ।
त्यो पनि हाम्रो संस्कार अनुसार बिदाईको कार्यक्रम, त्यो पनि हाम्रो संस्कार अनुसार चाहिँ हुनेछ। र
लिम्बू संस्कार संस्कृति अनुसार नै हुन्छ।
मैले चाहिँ अहिले अलिकति हुन त अहिले आधुनिक युग भए तापनि मैले चाहिँ अलिकति मौलिक कुराहरूलाई पनि केही न केही कुराहरू झल्काउने कोसिस गरेको छु। जति पनि हाम्रो
जस्तो तपाईँको छोरी र ज्वाइँकोमा चाहिँ चार कलमको कथा आयो, त्यो पनि हामीले भिडियोमा सबैलाई देखायौँ, हेऱ्यौँ।
हजुर।
यो चार कलमको विषयमा चाहिँ अहिले हाम्रो लिम्बू संस्कार संस्कृतिमा कतिको चाहिँ रहेर गएको छ? यो अन्य क्षेत्रमा पनि छ कि झापामा मात्रै छ यो चार कलमको विषय?
विशेष गरेर त यो चार कलमको चलन चाहिँ जहाँ पनि छ, तर अलिकति यो हाम्रो मौलिक भनौँ न, मौलिक रीतिरिवाज चाहिँ हराएको हुनाले मैले यसलाई पनि अब अलिकति चाहिँ अहिलेको आधुनिक युगमा ल्याउनुपर्छ कि भन्ने हिसाबले चाहिँ मैले यो सुरुवात गरेको छु। जति सक्दो चार कलम, हुन त चार कलम अगाडि पनि थियो, तर यसलाई चाहिँ अलिकति मौलिक पनि अनि आधुनिक
चार कलमको सुरुवात गर्नुभयो। ए यो चार कलममा सुनौली रूपौली पनि आउँथ्यो एमसिसी सर?
यसमा अहिले नै चाहिँ आउँदैन। जब चाहिँ छोरीबाट चाहिँ जय जन्म हुन्छ अनि त्योभन्दा पछाडि मात्रै सुनौली रूपौलीको कुराहरू हुन्छ।
ए ओहो, सुनौली रूपौलीको कथा आउँछ।
हजुर,
भनेपछि हामी लिम्बू समुदायको चाहिँ विवाहको कथा अनि चार कलमको कथा, सुनौली रूपौलीको कथा अत्यन्तै चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण रहेछ।
एकदमै महत्त्वपूर्ण छ। तर कतिपयले चाहिँ त्यसलाई चाहिँ महत्त्वको रूपमा लिन्छ भने कतिपयले चाहिँ त्यसलाई चाहिँ अब यो चाहिँ एकदमै गाह्रो हुने चिज रहेछ भन्ने हुन्छ। तर त्यो गाह्रो चिज चाहिँ होइन, होइन, अब एउटा सिम्पली नियम जस्तो चाहिँ हो। म त्यो
आज चाहिँ जस्तो थेबे परिवारबाट, तपाईँको परिवारबाट तुम्बाको परिवारमा तपाईँको चेली छोरी चेली तपाईँले अथवा तपाईँको छोरी जानुभयो, चार कलम गरेर तपाईँले भव्य विवाह गर्नुहुन्छ।
हजुर हजुर,
अघि त टिका लाउँदै हुनुहुन्थ्यो, आशीर्वादको विषयमा के के दिनुभयो?
होइन, आशीर्वाद त अब पहिलो कुरो त छोरी ज्वाइँले राम्रो तरिकाले गरी खाओस् भन्ने नै हुन्छ उहाँहरूको जोडी, होइन। चाहिँ हाम्रो बाबुआमाको आशीर्वाद चाहिँ उहाँहरूको जोडी चाहिँ कहिले पनि नटुटोस् नफुटोस् भन्ने नै हुन्छ। र अब आयु पुरा होस् भन्ने हुन्छ, होइन।
रसियाबाट आएर चाहिँ बाँचेर आएर आफ्नो चाहिँ छोरीको चार कलमको विवाह गरिदिन पाउँछु जस्तो सपना देख्नुभएको थियो तपाईँले?
त्यो त पहिलो कुरो त छोरीको बिहा भनेको त धेरै टाढोको कुरो भयो। पहिलो आफू चाहिँ बाँचेर आउँछु कि आउँदिनँ भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो थियो। तर पनि आज यो खुसीको क्षणमा जे होस् भाग्यवश युमा माङले चाहिँ एउटा चाहिँ बचाएर चाहिँ यहाँसम्म चाहिँ यो खुसीको क्षणमा सरिक हुन पाएको छु। तर मैले चाहिँ यसरी यस्तो खुसीको क्षणमा चाहिँ सरिक हुने मेरो चाहिँ कुनै पनि सोच थिएन, अथवा त्यो समयमा मैले सोच्दै सोच्दिनँ थिएँ। सिर्फ मैले सोच्थेँ कि
युद्धमा तपाईँ त्यो युद्धको रणमैदानमा तपाईँ चाहिँ युद्ध गरिराख्दाखेरि युक्रेन विरुद्ध रसियाबाट चाहिँ रसियन आर्मीको रूपमा गएर युद्ध गरिराख्दाखेरि त्यो ठाउँ अत्यन्तै तनावग्रस्तै थियो।
हजुर, तनाव त अब त्यत्तिकै नै भइहाल्छ। किन भन्दाखेरि त्यो एकदमै गोली बारुद होइन, मिसाइलहरू चाहिँ पड्किरहेको समयमा चाहिँ एक सेकेन्ड पनि अडिने अथवा रोकिने चान्स थिएन। त्यस्तो अवस्थामा पड्केको पड्केकै हुन्थ्यो।
भनेपछि मिसाइलहरू पड्केको पड्के अवस्था थियो। अब के के रहन्छ यहाँ? तपाईँले टिकाटालो गर्नुभयो, अब टिकाटालो को कोबाट हुन्छ यहाँनिर छोरी?
अब यहाँ सर्वप्रथम चाहिँ बाबुआमाकोबाट चाहिँ आशीर्वाद ग्रहण भयो। अब यहाँ आफन्तजन काका काकीदेखि लिएर त्यहाँदेखि अब बाजे बोजूदेखि लिएर सबै क्रमशः दाजुभाइहरूबाट टिका ग्रहण हुन्छ।
चार कलममा छोरी र ज्वाइँले के के ल्याउनु भयो याम्से सर?
त्यो चाहिँ अब उहाँहरूले रित पुर्याएर आउनुभयो। अब यसै सबै कुरोहरू चाहिँ अब अहिले व्याख्या नगरौँ होला, नसुनौँ होला।
नसुन होला होइन त, भनेपछि लिम्बूको रितमा छिर्नुभयो उहाँहरू।
उहाँहरू लिम्बूको रितमा चाहिँ छिरेरै आउनुभयो।
ए भनेपछि त्यस पश्चात सुनौली रूपौलीको कथा त तपाईँले अघि भनिहाल्नुभयो होइन?
हजुर,
अनि लिम्बूको रितमा छिरिसकेपछि अब चाहिँ अब यस पश्चात चाहिँ आज भव्य पार्टी हुन्छ, विवाहको पार्टी।
हजुर हजुर, त्यो हुन्छ त्यो।
आफ्नो आफन्तलाई। यो पश्चिम भन्छ नि, पश्चिम पदङ्ला भन्छ नि, यो चाहिँ के हो यामसे सर?
हो हजुर भन्नु।
पश्चिम भन्छ नि, पश्चिम भनेको चाहिँ के हो लिम्बू भाषामा? विवाहमा चाहिँ पश्चिम पनि बाँड्नुपर्छ है, पश्चिमको लागि केही कुहिएको मकैको ल्याउनुपर्छ है छोरी चेलीले भन्छ नि, यो छ कि छैन यो झापातिर?
ए यो चाहिँ दाजुभाइ, हजुर हजुर, हो
दाजुभाइ, दाजुभाइलाई कुहिएको मकैको छोरी चेलीले ल्याएको बाँड्नुपर्छ है भन्ने छ नि लिम्बू संस्कार संस्कृतिमा, तपाईँहरूकोमा छ कि छैन यो झापामा चाहिँ?
ए यो छ, यो हामीले हिजो चाहिँ हामी हाम्रो छोरीले ल्याएको चिजहरू भनौँ न, कोसेली भनौँ न होइन, त्यो कोसेलीले चाहिँ अब हामी दाजुभाइमा चाहिँ बाँडेर खानुपर्ने नै हुन्छ। त्यसले गर्दा हामीले हिजो पनि बाँडेर खायौँ, आज समग्र हामी समाजमै बाँडेर खान्छौँ, समाजमै बाँडेर खान्छौँ।
ए अब चाहिँ समाजमै बाँडेर खानुभयो,
हिजो सिर्फ एउटा दाजुभाइभित्रको थियो भने आज चाहिँ
पश्चिम बाँडेर हिजो खानुभयो, छोरी ज्वाइँले ल्याएको कोसेली खानुभयो, अब हिजो ल्याएको कोसेली आज सबै सरसमाज भेला भएर बाँडेर खानुहुन्छ।
हो खाने हो, त्यो छ चलन। हजुर
ल बाँकी कुराहरू हामी जोड्छौँ। याम्से सर धन्यवाद। ल ल कान्त काका उहाँ चाहिँ
हस्, नमस्ते सेवा।
ओ लुगा
र छोरीले पनि चट्ट परेको ज्वाइँ अलिक गरी खाने, यही हो आशीर्वाद।
यहाँबाट लाइट पर्दैन।
कुटुम्ब
शान्ति 4 नम्बर वार्ड बर्ने झोडा उनका लो युङ्गा रोहदाङ बसे।
आज के के नाच नाचिन्छ रसियन आर्मीको छोरीको बिहेको दिन आज यहाँ च्याब्रुङबाट?
आइनबा अल्ल क यो थेमु भगर क हिमदाङ बारे गुमिङ थेन बे
यामसे थेबे,
है
यामसे से थेबेमु
यामसे से थेबेर ग खुने कमो सिसागे मेन्सिङसा कुमिङ थे
सबुनमु
सबनम थेबे,
सिसागे मेन्सिङसा सगुनम
सबनम, सबनम, सबनम,
सगुन सबुनम खुने कमो एमदारी अल्ल सिसागे मेन्सिङसा ग खुने क मेन्छा गेरेर ग खुने क मो एमदारी खुने चाहिँ अल्ल एम्बे खुने अल्ल मेमा अल्ल मेन्छा चचकेर बे हमदल क खुने क एमो एमदारी खुने क यो कन थेबियारे खुन्ची म तो एमदारी मेन्तङ तङबा फुङ्गा फेक्ट्याङ नेस्रेछ फुङ फेक्टेल क फुङेङ क मु थेग बर कन्थो चोकमाखु चोकमाखु युङबा कन तुम्बा पुहार क कन
चोकमाको तुम्बापो
क थेबे हारे हुन्छ हिमो वा आल्ल फुङ्गेङ क खुने तुबुदेर रहेछ। तुबुदेरुल क एमलरी खुने क तुबुदेर अङ्क एमलरी क इको आइङ्क एमलरी अनि याक्थुङबारे कयो सिसा के मेन्सिङ सार क खुने क मेखिम बोक्स रहेछ। मेखिम इको अनके क कयो तेगे एमलरी कयो थेमा मै खन हिमदाङ बेलगुमिङ
कन थेबे कन ग थेबे यामसे से थेबे।
यामसे से थेबेर क कयो अनके क कन थेग भगर कयो आछो। अनि याक्थुङबा हिबोङ याक्थुङले क अनि काप्ला कयो एमलरी हङ्गे सिंह साङ्गे सिंह नु एमलरी माई अनि तेन्था मेखिम मेलारुम मेखेमदुम भ्याङ्ग नावा खेमसिङ म्यारुम भ्याङ्ग खुनेको सोआमो इङ पिर्ग्याङ इसिक अन्केको एमलरी तेग्याङ क यो मेजो एमलरी आल्ल सोदिङ हाङ लाङदिङ हाङ फुङदिङ हाङ एमलरी पोक्सी अन्के केलाङसी कयो सोआमो इङ चोगु उत्क्याङ अन्के तेग्याङ मेजो के लाक्स्याङ वाइके बारो आदाङ बसै ल।
ल ल thank you नोगेन ल लाङदो ल आदङ भाइ।
ल नोगेन।
छोरी हजुरलाई दिएको छ, हजुरको हातमा दिएको छ। अब हाम्रो माया रह्यो, माया मात्रै भयो, हजुरको चाहिँ सम्पत्ति पनि भयो, माया प्लस सम्पत्ति है। यो कुरालाई सधैँ याद गर्नुहोस्। आज हामी जसरी हजुरहरूलाई हाँसी खुसी बिदा गरेका छौँ, सधैँभरि हामी यस्तै देख्न पाऊँ, युमासँग यही प्रार्थना छ है।
यहाँ हाम्रो ताप्लेजुङका नेत्री रिता महादेन पनि यहाँ आउनु भएको छ र त्यसरी नै हाम्रा सङ्घीय लिम्बुवान र सङ्घीय लोकतान्त्रिक मञ्चका हाम्रा नेत्री दिलु लिङ्देन पनि यहाँ आउनु भएको छ र त्यसरी नै यता हुनुहुन्छ हाम्रा सम्पूर्ण मञ्चका पदाधिकारीहरू यहाँ आउनु भएको छ र हाम्रो राजा आङथुपो पनि आउनु भएको छ।
यो हाम्रो पवित्र एउटा भनौँ न, हामीले चाहिँ अब सिलाम साक्माको शाब्दिक अर्थ मैले अगाडि पनि भनेँ होइन, पवित्र हाम्रो चाहिँ मौलिक अथवा पवित्र हिसाबले पनि यो सिलाम साक्मालाई मैले युज गरेको।
ओहो,
त्यसले गर्दाखेरि चाहिँ अहिले
ए ए ए पवित्रताको रूपमा चाहिँ सिलाम साक्माको चाहिँ युज हुन्छ।
हजुर हजुर हजुर,
यति बेला छोरी र ज्वाइँले आफ्नो आफन्त चिनजान गर्ने काम, ढोकभेट गर्ने काम भइरहेको छ।
हो हो हो, पहिलो कुरो चाहिँ त्यो भइरहेछ।
यो लिम्बू समुदायमा पहिल्यैबाट चलिआएको चलन हो कि के हो यो लीलारथ सर, के हो यामसेन सर?
यो पहिले कुरो त पहिल्यैदेखि चलिआएको चलन हो, तर अहिले पछिल्लो समयमा चाहिँ आधुनिकताको नाममा चाहिँ धेरै कुराहरू चाहिँ बिर्सिएको देखिन्छ। अनि यसलाई चाहिँ अलिकति उजागर गर्नको लागि चाहिँ मैले कोसिस चाहिँ गरेको छु हजुर।
ए
अनि यसमा सिलाम साक्मालाई चाहिँ मैले अलिकति हाम्रो लिम्बू समुदाय अथवा यसलाई चाहिँ के भन्छ भन्दा याक्थुम समुदायको चाहिँ प्रतीक रूपमा सिलाम साक्मा हामीले युज गरेको।
विशेष जोड दिनुभयो, प्रयोग गर्नुभयो प्रतीकको रूपमा सिलाम साक्मा। आज रसियन आर्मीको विवाह खाना आफ्ना आफन्त को को आउनुभयो?
अब फेरि उता रसियातिर कुरो गयो। करिब करिब फुपू चेला, मेरो फुपूहरू चाहिँ सबै आउनु भएको छ, जति पनि मैले निमन्त्रणा गरेको।
मामा खालहरू पनि आउनुभयो, नेतागण पनि आउनुभयो?
मामा खालहरू पनि सबैजना, नेतागण पनि हाम्रो म आफै आबद्ध भएको नेताजीहरू पनि आउनुभयो।
ए हजुर हजुर, आफै पनि कुनै पार्टीमा आबद्ध भएकोले नेतागणहरू सम्बन्धित पार्टीका साथीहरू आउनुभयो।
हजुर हजुर, मतलब मैले आस्था राख्छु, त्यति नै म नेता त भन्दिनँ, तर पनि मैले आस्था राखेको साथीहरू पनि आउनु भएको छ।
हजुर हजुर।
त्यसले गर्दा
के छ अब बाँकी यो आजको शुभ एउटा भव्य रूपमा शुभ विवाह चाहिँ लगभग लगभग सम्पन्न हुने कार्यक्रम भइरहेको छ।
हजुर।
यस पश्चातको प्रोग्रामहरू के के हुन्छ अब यो पछि?
अब हाम्रो करिब करिब हाम्रो यो ढोकभेटको कार्यक्रम सिद्धिन्छ, त्योभन्दा पछाडि चाहिँ अलिकति रमाइलो तरिकामा हामी जान्छौँ।
ए भनेपछि कस्तो के हुन्छ त्यो रमाइलोमा चाहिँ?
त्यसमा चाहिँ नाचगान पनि हुनसक्छ। त्यहाँदेखि अब च्याब्रुङ नाचहरूदेखि लिएर हाम्रो बाजागाजाहरू के के छ, हाम्रो मौलिक बाजाहरू होइन, त्यसलाई चाहिँ अलिकति नाहेन
भनेपछि नारायण लाङ पनि नाच्नुहुन्छ तपाईँले?
ए हे हजुर हजुर।
लाङ पनि आउँछ होला आज सायद समय पाइयो भने त्यतातिरमा हामी आउने कोसिस।
एकदम हामीलाई
केसा तुम्मा कि खोमा ना खोमा
फोमा हो नि
ए हजुर हजुर।
आखेना मुआबा केसा मेन्सवा नेफु मुआबा नेफु मुआबा।
दुईजना नेची
ए दुवैजनालाई चाहिँ यामसेन थेबी लिम्बूको छोरी र अभिषेकलाई।
यो चाहिँ मेरो छोरी ज्वाइँ भनेर चाहिँ चिनाएँ हजुरहरूलाई। ल यति नै मेरो छोरी है, ल छोरी ज्वाइँ यसो यता बोजू। ए आइज यता
सबै त्यस्तो छ है यहाँनिर।